अप्रेशन सिन्दुर 22 अप्रैल को पहलगाम में हुए विभत्स आतंकवादी हमले के।
पाकिस्तानले लगातार दोस्रो दिन ड्रोन र मिसाइल आक्रमण गरेको छ। भारतीय सञ्चार माध्यमले बिहिबार तीन राज्यका 11 सहरहरूलाई लक्षित गरी ड्रोन आक्रमण भएको बताएको हो। यसमा जम्मू कश्मीरका जम्मू, साम्बा, केरन, तंगधार, कर्नाहा, अखनुर, आरएस पुरा सेक्टर र अरनिया रहेका छन्। त्यसैगरी पन्जाबको पठानकोट तथा राजस्थानको जैसलमेर र पोखरण सहर पनि पाकिस्तानी ड्रोनको निशानामा परेका छन्। पाकिस्तानी ड्रोनहरूले जम्मू विमानस्थल र पठानकोट वायुसेना स्टेशनलाई निशाना बनाएको तर भारतीय वायु रक्षा प्रणालीले त्यसलाई विफल पारेको दावी गरिएको छ। पाकिस्तानले राजस्थानको जैसलमेरमा पनि ड्रोन आक्रमण गरेको छ। राजस्थानका सबै सीमावर्ती जिल्लाहरूमा ब्ल्याकआउट गर्न लगाइएको छ। पन्जाब, जम्मू कश्मीर र राजस्थान उच्च सतर्कतामा छन्। पन्जाबको जालन्धर र अमृतसरमा पूर्ण रूपमा अन्धकार छ भने बिकानेर र श्रीगंगानगरमा पनि पूर्ण रूपमा अन्धकार छ। यसैबीच जम्मू, किस्तावाड, अखनुर, साम्बा र पठानकोटमा पूर्ण ब्ल्याकआउट गर्न लगाइएको छ। आरएस पुरा सेक्टरमा पाकिस्तान तर्फबाट भारी गोलाबारी भइरहेको छ। धेरै ठाउँमा विस्फोटको आवाज सुनिएको स्थानीयले बताएका छन्। नियन्त्रण रेखा नजिकै कुपवाडा र बारामुल्लामा दुवैतर्फबाट भारी गोलाबारी भइरहेको समाचारमा उल्लेख छ। यसैबीच भारत र पाकिस्तान बीच चलिरहेको तनाव रोक्न माग गर्दै नेपालस्थित दुवै देशका दूतावास अगाडि प्रदर्शन गरिएको छ। मानवाधिकार तथा शान्ति समाजले दुवै दूतावास अगाडि पुगेर शान्तिको बाटो रोज्न आग्रह गर्दै शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। शान्तिको कुनै विकल्प हुँदैन, स्टप वार, पहलगाम आतंककारी आक्रमणमा संलग्नलाई संरक्षण होइन, कारबाही गर, शान्तिको कुनै विकल्प छैन, युद्धको कुनै भविष्य हुँदैन, युद्धमा कसैले पनि जित्दैनन्, पराजित केवल मानवतामा हुने गर्दछ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्।